यहाँ पनि पुल बनेछ नि यहाँ।
सामान्य यहाँसम्म आउँछ के बाटो यस्तो बाटो यस्तै छ त्यहाँको बाटो।
यति
गाडीमा हिँड्यो।
ए
एकपल्ट कोभिडको बेलामा, ए होइन, झन्डै झन्डै 2-3 पल्ट पो हिँड्यो। एकपल्ट त्यहाँ आधी बाटोसम्म गएर त्यहीँबाट लटरम्बेश्वर महादेव भन्ने ठाउँ छ।
ए
अर्कोपल्ट भनेको ओम दाईको बिहेमा आउँदाखेरि।
पावन स्थल बराह क्षेत्र धाम आइपुग्यो, आइपुग्यो।
यहीँ रोक्ने
भित्र पार्किङ। हामी यस धरतीको पावन स्थल बराह क्षेत्र धाम आइपुगिसकेका छौँ।
पावर स्थल, पावर स्थल है गाइस, पावर स्थल।
पावन स्थल भने मैले पावर भनिनँ।
यो चाहिँ हाम्रो यो यस धरतीकै पहिलो तीर्थ मानिन्छ हाम्रो यो वराह क्षेत्रलाई। किन भन्दाखेरि अब सत्ययुगमा चाहिँ भगवान वराहको अवतार यहीँ भएको हुनाले चाहिँ प्रथम तीर्थ आज लगभग लगभग धेरै निकै वर्ष पछाडि फेरि पुनः भगवानको दर्शन गर्न हामी यहाँ आइपुगेका छौँ। अब हामी लाग्दैछौँ अगाडि।
नेपाली सम्राट सिपको प्रभाव दिगन्त फैलियोस्, मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्।
राष्ट्रिय सभा सदस्य बनाएर रामेश्वर खनाललाई नै दोहोर्याउने तयारी। दर्शकवृन्द, अर्थमन्त्री।
आइयो।
तरिका हुन्छ यार भिडियो गर्ने। काम नगर्ने।
हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। बाँदर, मङ्की, बाँदरले मोबाइल खोज्दैला भन्ने चाहिँ हुन्छ। बिरालो यहाँ पनि रहेछ, भएको डरले बिचरा।
पहिला त हामी नुहाउन जानु पर्यो। तैँले नभनेको म त अहिले मन्दिर पस्न आँट्दैन, नुहाउने भनेर बिर्सेछु, नुहाएर आएको नि त।
बराह। ए, दर्शन गरेर घर फर्क्यो अरे, अनि दर्शन गरेर घर फर्किएपछि अनि उहाँ गएपछि नुहाउने भनेर सम्झ्यो। बराह क्षेत्र, दिव्य तीर्थ स्थान। बराह क्षेत्र। यो धरतीको पहिलो तीर्थ हो। भगवान विष्णुले सत्ययुगमा हिरण्याक्षलाई मुक्ति मोक्ष प्राप्तिका लागि वराह अवतार लिनुभएको थियो। यही ठाउँबाट हो। हजुर हेर्न सक्नुहुन्छ। जाँदैछौँ। ओह्रालो झर्दा खुट्टा खाँदिन्छ। अब हामी लगभग लगभग आइपुगिसक्यौँ। ल आइपुग्यो। बराह क्षेत्रमा श्राद्ध गर्ने स्थल पनि यहाँ बनेको छ। यहाँबाट हुँदै हुँदै अब यताबाट के छ भन्दा कोका नदी पनि यो मिसिएको छ। यो हुँदै हुँदै यो कोशीमा गएर मिसिन्छ, सप्तकोशी हुन्छ। अनि
तेरो के चाहियो तँलाई बेर्ने एउटा अहिलेलाई?
हामी कोका सङ्गममा नुहाएर कोशीको सङ्गम स्थलमा नुहाई धुवाई गरेर फर्किने क्रममा छौँ।